नमस्ते सबैजनालाई, म राजन सुवेदी। 20 गते सन्डे आजको नेप्से अपडेट लिएर आएको छु। आज नेप्से 69.81 पोइन्टले बढेको छ, 2.63%ले बढेको छ र भोल्युम पनि 12 अरब समथिङको भोल्युम आएको छ। आज नेप्से बढ्दै गर्दा हामीले हिजो एउटा भिडियो बनाएको थियौँ, विकली एनालाइसिसको भिडियो बनाएको थियौँ। सिमेट्रिकल ट्रायङ्गुलर प्याटर्न बनेको छ, यसको ब्रेकआउट विथ भोल्युम हुन्छ भने अबको हप्ता ब्रेकआउट विथ भोल्युम हुन्छ भने नेप्सेको टार्गेट 2800 र 3045सम्म हुन सक्ने प्रोबेबिलिटी छ भनेका थियौँ। त्यसरी नै आज नेप्सेले ब्रेकआउट गरेको छ, बुलिस माराबुजु क्यान्डलसहित सिमेट्रिकल ट्रायङ्गुलर प्याटर्नको ब्रेकआउट गरेको छ। यो सेतोवाला माथिको लाइन रेसिस्टेन्स जोन थियो, ट्रेन्ड लाइन अनुसार त्यो एरियालाई ब्रेकआउट गरेको छ विथ भोल्युम। 12 अरब समथिङको आसपासमा भोल्युम आएको छ, बुलिस माराबुजु क्यान्डल बनेको छ र 2727मा क्लोज गरेको छ। अबको लागि हाम्रो फर्स्ट सप्लाई जोन भने 2730को आसपास हुनेछ र त्योभन्दा माथि जान्छ भने 2800को एरियालाई हामीले सप्लाई जोन मान्नेछौँ र त्योभन्दा माथि जान्छ भने 2850-60लाई हामीले सप्लाई जोन मान्नेछौँ। त्योभन्दा माथि जान्छ भने 3000देखि 3045को एरियालाई हामीले सप्लाई जोन मान्नेछौँ। र बाई गर्नुभन्दा पनि कुनै पनि सेक्टर अथवा पार्टिकुलर स्टकलाई हेरेर बाई पोजिसन लिनु बेटर हुन्छ। नेप्सेलाई हामीले ब्रेकआउट गरेको छ, रिटेस्टमा हामीले बाई गरेर 3000देखि 3045सम्मको टार्गेटलाई हामी एचिभ गर्न सक्छौँ। अब हजुरहरूले बाईको लागि हेर्दा बेटर हुने देखिन्छ। क्यासमा बस्नुभएको थियो भने भोलितिर अथवा अब नेक्स्ट ट्रेडिङ डेमा रिटेस्टको बेलामा हजुरहरूले रिटेस्टमा लो भोल्युम आउँछ, त्यति बेला हजुरहरूले इन्ट्रीको लागि हेर्नुहोला। र हामीले इन्डिकेटर लगाएर हेर्दा पनि आरएसआई लगाएर हेरौँ, आरएसआई 66को एरियामा पुगेको छ। त्यो भनेको एकदम राम्रो सेटअप हो। 60 प्लस आरएसआई हुन्छ भने त्यो सेटअप राम्रो छ भनेर बुझिन्छ। एमएसिडीले पनि बाई दिइसके होला, एमएसिडीले बाई सिग्नल दिइसकेको छ, तर हिस्टोग्राम पनि पोजिटिभ बनेको छ। जिरो लाइनभन्दा माथि जान्छ भने निकै पोजिटिभ छ भनेर हामीले बुझ्न सक्छौँ। एकुमुलेसन डिस्ट्रिब्युसनमा पनि हल्का एकुमुलेसन जस्तो देखिन्छ, एकुमुलेसन गरिरहेको जस्तो देखिन्छ। ओबिबी पनि लगाएर हेरौँ, ओबिबीमा पनि एकुमुलेसन देखिन्छ। अबको र्याली चाहिँ राम्रो र्याली जान्छ, मार्केट 3000सम्म जान सक्ने प्रोबेबिलिटी देखिन्छ। र यो सिमेट्रिकल ट्रायङ्गुलर प्याटर्नको हाइटलाई मात्रै लिन्छौँ भने पनि हामीले अबको नेप्सेको र्याली राम्रो माथि जान सक्ने प्रोबेबिलिटी देखिन्छ। यसको हाइटलाई मात्रै लिने हो भने पनि 3160सम्म जान सक्ने प्रोबेबिलिटी सिमेट्रिकल ट्रायङ्गुलर प्याटर्नको आधारमा हामीले देखिन्छ। र हामीले के भनेका थियौँ भने अबको र्याली माइक्रो फाइनेन्स सेक्टरमा आउन सक्ने प्रोबेबिलिटी छ र अबको र्याली माइक्रो फाइनेन्सले लिन सक्ने प्रोबेबिलिटी छ। हजुरहरूले माइक्रो फाइनेन्सलाई वाच गर्नुहोला भनेर भिडियो बनाएको थियौँ र हाम्रो ग्रुपहरूमा पनि माइक्रो फाइनेन्समा धेरै विभिन्न सेक्टरहरू स्टकहरू बाई दिएका थियौँ। र आज धेरै राम्रो बढ्नेमा 4%ले माइक्रो फाइनेन्स सेक्टर बढेको छ। सिमेट्रिकल ट्रायङ्गुलर प्याटर्नको ब्रेकआउट विथ भोल्युमले माइक्रो फाइनेन्स गएको छ। हजुरहरूले रिटेस्टमा माइक्रो फाइनेन्सलाई पनि क्याच गर्न सक्नुहुन्छ। अबको र्याली माइक्रो फाइनेन्सले लिन सक्ने प्रोबेबिलिटी पनि हाई छ। यसको हाइटलाई नै हामीले लिन्छौँ भने पनि टाइम चाहिँ कति लाग्छ थाहा भएन, तर यति टार्गेट एचिभ गर्न सक्ने प्रोबेबिलिटी हुन्छ। 6200सम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ। र यो बढ्दै गर्दाखेरि सय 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 माथि जाने होइन, यसको लागि सप्लाई जोनहरू छ। 5300, 5400को आसपासमा एउटा सप्लाई जोन छ। त्यो एरियामा पनि मार्केट केही टाइम रेजिस्टेन्स फेस गर्न सक्छ। त्यसलाई ब्रेकआउट गर्यो भने मार्केट 5600, 5700को एरियामा जान सक्छ। त्यो एरियामा पनि स्ट्रङ सप्लाई जोन छ, त्यसलाई पनि ब्रेकआउट गर्छ भने मार्केट 6200सम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ। हजुरहरूले माइक्रो फाइनेन्स सेक्टरलाई रिटेस्टमा आउँछ भने वाच गर्न सक्नुहुन्छ। अब हजुरहरूले बाई गर्दै गर्दाखेरि अपरेटर लागेर माथि पुगेको डेभलपमेन्टहरू 1500, 1600, 2000, 2200तिरको development bank ultra low cap buy गर्नुहोस् भनेर क्लब हाउसहरूमा भनिरहेको हुन्छ। त्यस्तो स्टकलाई छोडेर त्यस्तो स्टकबाट सिफ्ट गरेर हजुरले अब फन्डामेन्टल स्ट्रङ र mid cap high cap सस्तो 300-400, 200-300 आसपासको, 500-700, माइक्रो फाइनेन्स 600-700 आसपास, 700-800 आसपासको मिड क्याप, हाई क्याप स्टकलाई हजुरले बाई पोजिसन लिँदाखेरि सेफ बाई हुन सक्ने प्रोभाबिलिटी एकदम हाई छ। हजुरले एकदम लो क्यापमा फन्डामेन्टल राम्रो छैन र लो क्याप स्टक एकदम बुम भएको छ भने त्यो स्टकबाट हजुरले सेफ एक्जिट गर्न सक्नुहुन्छ। हजुरहरूको आफ्नो स्ट्राटेजीले सेल दिन्छ भने सेल गर्नुहोस्। कुनै पनि सिम्पल स्ट्राटेजी लगाउनु होला। सुपर ट्रेन्ड 10/2 स्विङ ट्रेडको लागि हो भने 1 आवरमा लगाउँदा पनि बेटर हुन्छ। हजुरहरूको सिम्पल स्ट्राटेजी एमएसिडी हो। जुनसुकै स्ट्राटेजीले सेल दिन्छ भने सेल गर्नुहोस्, होल्ड गर्नु भन्छ भने होल्ड गर्नुहोस्, बाई दिन्छ भने बाई गर्नुहोस् र सेफ तरिकाले एक्जिट गर्नुहोस्। हस्, आजलाई यति भने। हजुरहरू ग्रुपहरू, पेड ग्रुप छ हाम्रो, ग्रुपहरू क्लासहरूको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने म्यासेज गर्न सक्नुहुन्छ। 9857012692मा वाट्सएप गर्नुहोला। 9857012692मा वाट्सएप म्यासेज जे पनि गर्न सक्नुहुन्छ। हस्, आजलाई।